क्लाइमेटको इस्युमा हामीले जुन यो इनर्जी सेक्युरिटीको पार्टलाई हेर्दाखेरि चाहिँ अहिले ठुल्ठुलो हाम्रो हाइड्रो पावरहरू पनि विविध यो डिजास्टरले गर्दाखेरि चाहिँ एफेक्टेड भइरहेको अवस्था छ। अब यो कालान्तरमा यो ग्लेसियरबाट माथिबाट चाहिँ त्यो आउँछ, तलतिर हाम्रो हाइड्रो पावर छ, त्यो हुँदाखेरि चाहिँ त्यसलाई असर पर्ने कुराहरूमा हामी कसरी पोलिसीलाई लैजान सक्छौँ सस्टेनेबिलिटीको पार्टबाट र यो उत्थानशीलताको पार्टबाट त्यो। अनि अर्को चाहिँ रिजनल सेमिनारमा मैले भाग लिँदाखेरि इन्टरनेसनल्ली कस्तो हुइमतिर गइसकेको छ भने हामी चाहिँ हाइड्रोको कुरा गरिरहेछौँ, संसारले फेरि यो एडिबीले एक खालको क्याम्पेनै चलाए जस्तो गरेर फेरि सोलरको कुराहरू गरिरहेछ। हामीलाई जति बेला आवश्यकता थियो त्यति बेला चाहिँ सोलर हामीलाई उपलब्ध थिएन, महँगो थियो। अहिले 98% उसले मूल्य घटाइरहेछ। भन्दाखेरि हामी सबै लगानी गर्दै जान्छौँ अनि त्यसपछि इम्पोर्ट एक्सपोर्ट गर्छौँ भनेको छौँ, त्यो गर्ने बेलातिर चाहिँ के होला वाट भनेर त्यो क्वेसन चाहिँ एउटा त्यो देखिया छ। अर्को चाहिँ हामीले हाम्रा उपभोक्ताहरूलाई चाहिँ बिहेभियर चेन्ज कसरी गर्ने सरहरूले भनिसक्नु भएको छ। डिस्ट्रिब्युसनको पाटो र जुन ट्रान्सफर्मर लाइन नभएको कारणले गर्दा खपत हुन पाएको छैन, त्यतातिर कसरी जाने। अनि सोलरको यो कुरा हुँदै जाँदा, हाइड्रोजनका कुराहरू हुँदै जाँदाखेरि हामीले यो रिपोर्टमा यो जुन छ पछि कालान्तरमा हुन सक्ने फेरि त्यसको डिजास्टर, जस्तै ब्याट्रीलाई हामी कहाँनिर गएर त्यसलाई डिस्पोजेबल गर्ने हो भन्ने कुराहरूले चाहिँ सोच्नुपर्छ कि, किनभने अहिले हामी चाहिँ एकदम एग्रेसिभ रूपमा गर्न खोजिरहेछौँ, तर पछि पर्ने असर त्यसले फेरि हाम्रो धरतीमा पार्ने इफेक्टहरू त्यो कुराप्रति पनि सजग हुनुपर्छ कि भन्ने लागेको एउटा। अनि अर्को चाहिँ हामीले डाटाहरू एकदमै यताउता छ होइन। अब कस्टममा चाहिँ हाम्रो डाटाहरू एचएस कोड अनुसार हुने भयो, त्यसले गर्दाखेरि भेहिकलको त्यही अनुसारको हुन्छ, गर्दाखेरि कार हो कि ट्रक अघि सरले भनिसक्नु भएको छ, त्यसलाई डिसएग्रिगेटेड गर्न पनि सकिन्छ, थोरै होमवर्क गर्नुपर्छ कस्टममा, त्यो सकिन्छ होला अलिकति यथार्थपरक बनाउन। त्यहाँनिर हामी सहजीकरण गऱ्यौँ भने त्यताबाट पनि अलिकति यथार्थपरक डाटा आउन सक्छ होला। र अहिले चाहिँ अब साँच्चै हामीले अनुमानमा डाटा ल्याउने भन्दा पनि अहिले हामीसँग चाहिँ 753 स्थानीय तह छ, त्यो स्थानीय तहसँग चाहिँ प्रोफाइल अपडेट गर्दाखेरि चाहिँ यो पाटोलाई पनि हामीले गाँस्न सक्यौँ भने प्रोफाइल सँगसँगै उसको निड चाहिँ के हो त, जस्तै एउटा हाउस होल्डको चाहिँ सामान्य खालको निड मात्रै छ कि अथवा चाहिँ उसले कस्तो खालको छ भनेर त्यहाँनिर उसको स्तरको पनि इभ्यालुएसन हुन्छ। त्यसपछि चाहिँ हाम्रो सिस्टमलाई स्तरोन्नति कहाँनिर गर्ने भन्ने कुरा हुन्छ। र सँगै एकदमै पोलिसीले नडराइकन बोलिदिनु पर्ने, हजुरहरूले भनिदिनु पर्ने कुरा भनेको यो रिभ्यू हुनुपर्छ कि यो शुल्क रिभ्यू हुनुपर्छ। एउटा समय थियो यो बिजुली पायो भने हामीलाई त एकदम दसैँ आए जस्तो हुन्थ्यो, अहिले बिजुली आयो तर हामी यतिसम्म छैन कि त्यो कस्ट पनि त्यो बिल हेऱ्यौँ भने सिरिज अफ ट्याक्सको कुरा चाहिँ त्यो पब्लिकसँगै जोडिन्छ कि त्यसलाई हामी कहाँनिर हटाउन सक्छौँ। एक खालको अब म नागरिक भएर भन्दाखेरि एक खालको चाहिँ इलेक्ट्रिक यो जुन इनर्जी सेक्युरिटीको नाममा भएको शोषण पनि छ के पब्लिकमा, त्यो भएर त्यो चिजलाई हामी कसरी हटाउन सक्छौँ, कसरी सहज र सस्तो बनाउन सक्छौँ भन्नेतिर पनि लाग्न सकिन्छ।